हजुरहरू पनि आरामै हुनुहुन्छ होला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। म पनि व्यस्त व्यस्त छु। अहिलेको समय भनेको चाहिँ मेरो धेरै रस आवर छ। म यता जा उता जा भइराखेको छु म पनि। त्यही क्रममा म चाहिँ आज एकछिन म बसेको ठाउँभन्दा अलिकति केही परको सहरतिर लाग्दैछु साथीहरू। र त्यहाँ चाहिँ अब जाँदैछु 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 होइन। अनि अब यहाँनिर म मात्रै छुइनँ, भिनाजु पनि हुनुहुन्छ यहाँनिर। भिनाजु चाहिँ ड्राइभ गरिरहनु भएको छ आज। अनि यसरी सरर जाँदैछौँ। अब यसो बाटोतिरको हुँदै हुँदै अब क्लिप्सहरू राख्ने छु है त साथीहरू।
आज हावा धेरै चलिरहेर चाहिँ धान।
ओहो, ल। फाइनली साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ है। आम्माम, यस्तो जाडोमा यत्तिको धेरै न्यु इयरमा, न्यु इयरमा पो भनेछु फेरि। यत्तिको धेरै गाडीहरू चाहिँ मैले नदेखेकै लु यो ठाउँमा। आम्मामामाम।
योर्के आउटलेटमा, योर्के आउटलेटमा।
आम्मामामामामा। यस्तो धेरै क्या, बाफ्रे, मान्छेहरू है।
उता गाडी आउँदैछ।
ए, कि केटा रहेछ र मात्रै, नत्र अरू बुढाबुढीले भएदेखि मलाई बजाइदिइसक्थ्यो होला। बाफ्रे, यत्तिको मान्छे पनि हुँदो रहेछ। टेरिका हो। भिनाजु चाहिँ त्यहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि जाँदैछु। बाफ्रे, यस्तो जाडोमा म पनि नआई नहुने, रुगा पनि लागिरहेछ। जाडोको त कुरै नगरौँ न।
10-12वटा दुध लिएर।
ए, त्यता चिया पसल होला क्या। बाफरे, यस्तो जाडोमा। जाडो त होइन आउँदो। अम्मा, कस्तो राम्रो यो। आम्मामा, कस्तो राम्रो।
हिउँ पऱ्यो हुरुरुमा, त्यहाँबाट हिँड्दै आउनु।
आम्मामा, यस्तो बनाएको रहेछ है यो साथीहरू। हिउँ पर्यो फुरुरु। नानी बेच्दो रहेछ।
होइन, हिउँ पऱ्यो हुरुरुमा।
भिनाजु मलाई टिकटक बनाइदिन्छु, त्यहाँ उभ न भन्दै हुनुहुन्छ क्या भिनाजुले चाहिँ। यता सबै। कस्तो राम्रो यो प्लान्ट।
निकै टाढैबाट आएको म, त्यसले गर्दा आजको चाहिँ मेरो भिडियो चाहिँ यस्तै यस्तै भयो, हल्का थोरै छोटो छ।